नमस्कार, आज हामीले चाहिँ 29 नम्बर पाठको दोस्रो भाग पढ्दैछौँ। यसमा के रहेछ हेरौँ है त। यसमा चाहिँ अब के भन्दो रहेछ, के अरे शिष्टाचारका कुराहरू रहेछन्। कोरियामा हुने शिष्टाचारका कुराहरू रहेछन्। कस्तो गर्दा राम्रो हुने रहेछ, देशअनुसार फरक हुन्छ के अरे, कुनै ठाउँमा के राम्रो मानिन्छ, कुनै ठाउँमा के राम्रो मानिन्छ, हेरी हेरी हुन्छ। हामी कोरियाको कुरा गर्दैछौँ है त। अब सबभन्दा शीर्षकबाट हेरौँ न, यही भने के भनौँ न नेपालीमा शिष्टाचार भन्ने, शिष्टाचार भन्नु नजिकको शब्द हो अरू शिष्टाचार। अनि त्यसपछि अगुत भने के भनौँ, अगुत भने के हो नेपालीमा सबभन्दा अब सजिलो शब्द भनौँ न, अप्ठ्यारो हुने अथवा अनुकूल नहुनु, अप्ठ्यारो हुने व्यवहारहरू। शिष्टाचारमा अप्ठ्यारो हुने व्यवहार भनेको नमिल्ने व्यवहार भनौँ है त। अब शिष्टाचारमा के के कुरा मिल्दा रहेछन् हेरौँ। म यसलाई तयारी रेडी बनाएर राखेँ, चारवटा पढौँ यसलाई। ल, अरुण दुल्के ठुला बडालाई, अरुण भनेको ठुला बडा, यसको चाहिँ अरुदाबाट आएको, अरुदा भनेको ठुला बडा हुनु। अनि बच्चा हुनुलाई के भन्छ नि, अरिदा भनेको बच्चा हुनु। फेरि बुढाबुढी हुनु भनेको यो चाहिँ अलि अब जब वयस्क भन्ने अर्थ आयो होइन, अझ बुढो ओल्ड भन्न पर्यो। यसको सट्टा चाहिँ यदि हामीले ओल्ड भन्न पर्यो भने त्यति बेला के भन्ने, नुक्ता, नुक्ता, नुक्ता भनेको बुढो हुनु। अब वयस्क हुनु, बच्चा हुनु, बुढो हुनु, यसलाई बुढो भनौँ है त। यसलाई के भनौँ, बच्चा भनेर भनौँ। अरुदा भनेको त अब जवान भनेर भनौँ है त। हो, नोर्याङबाट नोइन पनि हुन्छ, नोइन। ल, अरुण दुलके ठुला बडालाई हाम्यान गर्यो भने आन्दैन एकदम नहुने व्यवहार। अब यसलाई अर्को भाषामा यसलाई यो शीर्षक काटेर कस्तो पनि लेख्न सकिन्छ भन्नुहुन्छ भने छोसिम हेया हेनन हेङदोङ, छोसिम हेया हानन हेङदोङ, यसरी पनि भन्न सकिन्छ। होसियार हुन पर्ने व्यवहारले, यस्तोमा होसियार हुनुपर्छ अरे है। कोरियनमा फेरि नेपालीमा अलि होसियार हुने व्यवहार भनेर भन्दा अलि बुझिँदैन के भन्न खोजेको होला, होसियार हुने व्यवहार भनेर हाम्रो लागि फिलिङ आउँदैन भने कोरियनमा चाहिँ मजाले बुझिन्छ, होसियार हुने भनेको नगर्ने भन्न खोजेको है त। ल, होसियार हुनुपर्ने व्यवहारले। अब यसको एन्टोनिम के भन्छ नि फेरि, एन्टोनिम, अब होसियार हुने व्यवहारको एन्टोनिम के हुन सक्छ, सही व्यवहार, उचित व्यवहार। त्यस्तो बेलामा यदि भन्न परेछ भने ओलबारुन हेङदोङ, ओलबारुन, अथवा कहिलेकाहीँ ओल फालेर सिधै फारुन पनि लाउन सकिन्छ। तर ओलबारुन हेङदोङ भनेको के हो, उचित व्यवहार, सही व्यवहारहरू कस्ता कस्ता हुँदो रहेछन्। यदि एन्टोनिम बनाउनु पर्यो भने उचित व्यवहार है त। ल यता जाउँ। सोनुल उन्दुल्दा, हात हल्लाउनु रे। हात हल्लाउनु भनेको मतलब चाहिँ ठुला बडाको अगाडि चाहिँ ठुला बडासँग चाहिँ कसैलाई बाई गर्न पर्यो है, भन्न पर्यो, फेरि भेटौँला भन्न परेछ भने हात हल्लाउन चाहिँ हुँदो रहेछ। यो फेरि यो कस्तो लाग्यो भन्दा ठुला बडालाई गर्नु नहुने व्यवहार हो। यसको मतलब हात हल्लाउनै नहुने, सानो बच्चालाई ल बाई भन्नै नहुने चाहिँ होइन। ल, हात हल्लाउनु, हुन्दुल्दा भनेको हल्लाउनु है त। फानमा लाँदा भनेको ठाडो भाषा बोल्नु, आधी भाषा बोल्नु। फान भनेको त आधी हो, आधी भाषा बोल्नु। आधी भाषा भनेको कस्तो भाषा, ठाडो भाषा है त। अब यसको एन्टोनिम के हुन्छ अरे, नोफिममाल, नोफिममाल। अनि अर्को पनि जान्नु भएको छ, भन्नुहोस्, छोन्देमाल, छोन्देमाल भनेको चाहिँ शिष्टाचार शब्द। फानमाल भनेको ठाडो, छोन्देमाल भनेको हाई लेभलका भाषा अथवा नोफिममाल है। अब यो कसरी भयो त आदि फानमाल कसरी भयो भन्दा यो अन्तिममा यो लागेको रहेछ। अहिले मैले यो लगाइदिएँ, अधिगायो अथवा अझ अधिखासेयो अथवा खासिसियो भनेर भनेको भए कुन अधिखासेयो भनेर यसरी भनेको भए त्यति बेला चाहिँ यो नोफिममाल हुन्थ्यो। तर यहाँ अन्तिममा यो नलागेको हुनाले अधिगा भयो। यसको नेपालीमा के भयो नि, नेपालीमा भन्यो भने कहाँ जान्छस् भनेको, जान्छस् अथवा जान्छेस् है त। कहाँ जान्छस् भनेको त्यो हुनाले ठाडो भाषा भयो, ठाडो भाषा बोल्नु हुँदो रहेछ। थारीलाई, खुट्टालाई चाहिँ थारी भनेको खुट्टा, कोको भनेको चाहिँ कोत्ता भनेको चाहिँ अब खप्टाएर, अथवा भन्नुहुन्छ भने कोत्ता भनेको त वास्तवमा बटार्नु भनेको, यहाँ चाहिँ खप्ट्याउनु भनौँ, तर बटार्नु हो यो। कोकोआन्ता भनेको चाहिँ खुट्टालाई बटारेर बस्नु, खुट्टालाई यसरी बटारेर बस्नु हुँदो रहेछ। यो चाहिँ गर्न नहुने व्यवहार है त। हाम्योन आन्दैनन् हेङदोङ अथवा होसियार हुनुपर्ने व्यवहार, छोसिम या आनन हेङदोङ भयो है त। अब कोत्ता भन्ने यो जुन बटार्नु भन्ने कहाँ कहाँ परेको हुन सक्छ हेरौँ है त। अब कोदा भनेको चाहिँ मरी कोदा भनेको टाउको बटार्नु, हरी कोदा भनेको खुट्टा बटार्नु होइन। थारी त भइहाल्यो, थारी पनि लेखिदिउँ, थारी। कहिलेकाहीँ मालकोदा पनि हुन्छ। मालकोदा भन्यो भनेदेखि त्यति बेलामा चाहिँ अब यसको कुरा बटार्नु भन्ने छ। कुरा बटार्नुको फेरि अर्थ चाहिँ जोक गर्नु भन्ने पनि अर्थ आउँछ है त। कुरा बटार्नु भनेको ल यो चाहिँ बटार्नुको प्रयोग भएको है त, यस्तो ट्विस्ट गर्नु बटार्नु भनेको हो। अब यता जाऊँ, इरुमुल फुरुदा। फुरुदा भनेको त गाउनु पनि हो। यहाँ यो कल भनेको रहेछ, एकदमै सही लेखेको छ है। यो चाहिँ गाउनु पनि हुन्छ, गीतलाई गाउनु भन्न पर्यो भने नोरे फुरुदा भन्यो भने त्यति बेला गीत गाउनु भयो। इरुम फुरुदा, अरूहरू जे पनि फुरुदा बोलाउनु, छिङ्गु फुरुदा भन्यो भने साथी बोलाउनु। साथीलाई बोलाउँदाखेरि चाहिँ यो नाम बोलाउने यसरी छियाङ्या भनेर नाम बोलाएको चाहिँ यसरी राम्रो हुँदो रहेछ। नामै काटेर बोलाएको। त्यति बेला के के गर्नु पर्यो त? पछाडि के मिम लाउनु पर्यो है, के चाहिँ पद बोलाउनु पर्यो, त्यसको पद छिवी अथवा छिक्कुप भनेको पद राख्नु पर्यो। कसैको नाम काटेर टक्क बोलाएको आफूभन्दा ठुला मान्छेलाई फेरि यसको मतलब नाम बोलाउने नहुने होइन, आफूभन्दा ठुलालाई गर्न नहुने व्यवहार, होसियार हुनुपर्ने व्यवहार यी रहेछन् है त। अब यतातिर जाउँ, अरू पनि रहेछ नि त, यसमा अझै एउटा छुटेछ, हेरौँ है त। हानसोनु र मुलगनुल छुँदा एउटा हातले सम्मान दिनु रे है त। एउटा हातले कसलाई? ठुला बडालाई। यो चाहिँ ठुलो बडो मान्छे चाहिँ यो सानो रहेछ, यसको हाइट पनि बुझाएको छ है, यो त सजिलो भयो। अनि यसको कपाल पनि रहन्छ है त, म कपाल बनाइदिन्छु यसको। यो ठुलो मान्छे रहेछ नि, यो ठुलो मान्छेलाई एउटा हातले सम्मान दिनु। यसलाई चाहिँ हानसोनु र मुलगन छुँदाका केही शब्दहरू दुई चारवटा लेखौँ है त। के के हुनसक्छ भन्दा अब दुईटा हातले दिनुलाई के भन्न सक्छ? याङसोन भन्न सक्छ। याङसोन भनेको नि दुवै हात। अब फेरि दाहिने हातले दिन पर्ने भएको हुनाले के भन्छ? ओरुन सोन भन्यो भने दायाँ हात। यसको एन्टोनिम के हुन्थ्यो नि? एन्टोनिम चाहिँ ओएनसोन भन्ने हुन्थ्यो। ओएनसोन भन्यो भने बायाँ हात। अब यस्तोलाई सोनुल मोआस पनि भन्न सक्छ। सोनुल मोआस, हातलाई जोडेर दिने है त, भन्नाले याङसोन ओरुनसोन सोनुल मोआस र अन्तिममा थुसोन पनि भन्न सकिन्छ। ल अहिले मैले के लेखेँ थाहा पाउनुभयो? यसका सिनोनिमहरू लेखिराखेँ मैले। हानसोन भनेको एक हातले दिने, एक हातले सामान दिने, यो चाहिँ गर्न हुँदो रहेछ। कसो गर्ने त भन्दा याङसोनले दिने। याङसोन भनेको के? दुई हात। ओरुनसोन भनेको के हो? दायाँ हात। अब यो चाहिँ त्यति, अब यो चाहिँ अलग कुरो भयो। सोनुल मोआस भनेको हातलाई जोडेर दिने रे। थुसोन भनेको दुईटा हात भनेपछि यसलाई हामीले अहिलेलाई बाहेक गरिदिउँ भने याङसोन सोनुल मोआस थुसोन भन्यो भने यसको अर्थ के हुँदैछ? दुईटा हातले दिने, एउटा हातले चाहिँ नदिने भनेको है त। अनि वेनसोन र ओरुनसोन भनेको त दायाँ हात बायाँ हात भन्ने भयो। यसलाई पनि यसो सम्झिराख्नु होला। अब यतातिर जाऊँ हामी, आइज एकैचोटि सबै एकैचोटि निकालौँ न त यतिलाई। अब मेरो पालो आएको छ। चपचप भनेको त आवाज भयो के अरे, आवाज भएको भयो। माथि शीर्षक पढ्न बिर्सिएछ के अरे मै त। शिक्षा हाल्ते, अब खाना खाने बेलाको रहेछ, अरू बेलाको रहेछ। शिक्षा हाल्ते खाना खाँदा हाम्यन आन्दैन एकदम गर्न नहुने व्यवहार है त। शिक्षा आधा, शिक्षा आधा भनेको हाई लेभलको भाषा हो भनेदेखि फाबुल मक्ता फाबुल मगुल्ते बनाउन पनि सकिन्छ। भात खाँदा गर्न नहुने व्यवहारहरू के के रहेछन्। ल चपचप भनेको त आवाजको त साउन्डको हो के अरे। सोरी नेदा भनेको आवाज निकाल्नु, सोरी भनेको आवाज है त। अब नेदा कहाँ कहाँ परेको रहेछ भनेर हेरौँ है त। नेदा भनेको त दिनु हो, नेदा भनेको दिनु भनेर पढ्छौँ हामी पहिला पढ्ने बेलामा। यहाँ यसको अर्थ के भयो? आवाज दिनु भन्ने अर्थ भयो है त। कहाँ कहाँ परेको रहेछ हेरौँ। हामीले जानेको थोन नेदा भनेपछि थोनसँग सबै पढ्यो, भाडा पनि थोन भन्ने बित्तिकै भाडा, बिमा शुल्क सबै जस नेदा भनेको यसको अर्थ चाहिँ पे गर्नु, तिर्नु भन्ने अर्थ भयो है त। सोरी नेदा भर्खरै पढियो, आवाज दिनुभयो। अनि फोगोस भनेको रिपोर्टहरू, फोगोस अथवा होमवर्कलाई के भन्छ? सुक्चे, होमवर्क गर्नुभयो, यो चाहिँ के भयो? रिपोर्ट, रिपोर्ट दिनु भन्ने भयो, रिपोर्ट अथवा होमवर्क, होमवर्क गर्नु भन्ने अर्थ आयो है त। अनि ख्यलगुवा नेदा भन्यो भने रिजल्ट दिनु, रिजल्ट दिनु, ल रिजल्ट आयो रिजल्ट दिनु भन्यो भने। योङ्गी नेदा भनेको चाहिँ भनेको उत्साह, आँट, आँट दिनु भनेको है त। कसैले आँट दिने भन्छ नि, आँट अथवा उत्साह है, ल आँट अथवा उत्साह भनौँ जस्तै हो। योङ्गी नेदा भनेको उत्साह दिनु भन्ने अर्थ आयो, नेदाको प्रयोग भएको।
तर सबभन्दा बढी नेदा चाहिँ थोनमा बढी परेको हुन्छ। थोन भन्ने बित्तिकै सबै परे, यो भाडा पनि पर्यो, सेवा शुल्क पर्यो, सबै पे गर्ने जुन पैसाको कुरा छ नि त्यसमा चाहिँ नेदा हुँदो रहेछ। यसलाई ख्याल गर्नुहोस्, यसलाई अलिक कम ख्याल गरे पनि हुन्छ। ल नेदा भन्ने त्यहाँ परेको भएको हेरौँ। भाव खुर्सुल थुल्गो, थुल्दा भनेको उचाल्नु, थुल्दा भनेको उचाल्नु, थुल्गो मक्ता उचालेर खानु रे, भातको कचौरालाई उचालेर खानु। त्यसो भए यस्तो त गर्न हुँदो रहेनछ, त्यसो भए कसरी खाने त भन्दा नोत्था, नोखो मक्ता राखेर खानु है। त्यसको एन्टोनिम भयो यो, राखेर खाने, उचालेर खाने होइन रे, राखेर। कहाँ राखेर? सिकथाकमा राखेर है त। खोरुल फुल्दा, फुल्दा भनेको फुकाउनु भनेको, अब खो भनेको नाक, नाक फुकाउनु भनेको चाहिँ सिँगान फाल्नु भनेको, नाक फुकाल्नु भनेको सिँगान फाल्नु, सिँ गर्नु भनेको, नेपालीमा सिँ गर्ने भनेको। अब सिँगानलाई के भन्छ अरे? खो अनि मूल, खोमूल भन्यो भनेदेखि सिगान भयो। अहिले चाहिँ के भयो? सिगान भयो। सिगानलाई चाहिँ अब खो फुल्दा भनेको सिँ गर्नु, यो भनेको सिँगान। ल अब सुजहरू खाची थुल्दा, सुज भनेको सुत्कारक र छत्कारक भयो के अरे, सुत्कारक र छत्कारकलाई काछी सँगै थुल्दा उचाल्ने, सँगै उचाल्नु हुँदो रहेछ। अब कसरी खाने त यसो हेरौँ है त। अब यहाँ यतापट्टि यहाँ कलम रहेछ, यो कलम अब यसलाई चाहिँ मैले चमच भने, यसलाई चाहिँ मैले चपस्टिक भने। चपस्टिक भनेपछि त दुईटा निकालौँ न त है। यसरी चपस्टिक रहेछन् दुईटा भनेदेखि कसरी खान हुँदैन हेरौँ है। खान नहुने कुरा यसरी यसले चमचले भात खाने, फेरि यतापट्टि अनि यसले चाहिँ तरकारीहरू निकालेर खाने अथवा के खाने, यसरी गर्न भएन है। यसो गर्न पनि भएन, यसरी सट्ट यसो लिएर अनि यसरी भात खाएर यहाँ चाहिँ चपस्टिक समातेर खाने नै भएन। कसो गर्ने त भन्दा पहिला यसको पालो आउँछ, यसलाई टेबलमा राख्ने, सिकथाकमा राख्ने, अनि यसको पालो आयो यसले खाने, अनि फेरि यसलाई टक्क त्यहीँ राख्ने, अनि देब्रे हात प्रयोग नगर्ने, फेरि दाहिने हातले टक्क निकालेर फेरि यसको खाने, पालो गरी गरी निकाल्ने, टेबलमा राख्ने है त। एकदमै ठुलो होटेलहरूमा गयो भनेदेखि सानो कागज पनि राखिदिएको हुन्छ चमच राख्नको लागि, तर चाहिँ कोरियाको टेबलहरू सफा नै हुन्छ, तर टेबलमै राख्ने त्यो चाहिँ चलन। अनि अरू प्लेटमा राख्न मिल्दैन, प्लेटमा राख्ने ठाउँै हुँदैन, फेरि प्लेटमा राखेको पनि त्यति राम्रो हुन्न, साइडमा लगेर राख्ने है त। ल यस चम्चा र काँटालाई सँगै उचाल्नु भएन, यसरी दुईटा हातले पनि सँगै उचाल्नु भएन, एउटै हातमा पनि सँगै उचाल्नु भएन। अघि मैले यहाँलाई देखाएको थिएँ, हेर्नु होला। ल अब अरुण बोदा ठुला बडा भन्दा, अरुण भनेको ठुला बडा, बोदा भनेको कम्पेरिटिभ, भन्दा भनेको मन्ज भनेको फर्स्ट पहिला क्रममा आउँछ के अरे, मन्ज भन्ने बित्तिकै सुन्सा आइहाल्छ। शिक्षा खाना खानु अरे ठुला बडाले भन्दा पहिला खाना खानु भनेपछि त यो ठुलो मान्छे रहेछ नि त, यो ठुलो मान्छे रहेछ, अनि यो अलि सानो मान्छे आइछ होइन, अनि उसले पहिला खाना खाएको भएर यसलाई चाहिँ यहाँ यल फादा सयो। यल फात्ता भनेको के हो नि? रिसाउनु है त। कोरियनमा यल फात्ता, यल भनेको के नि? तातो, तातो भनेको ज्वरो अथवा यल फात्ता भन्यो भने रिसाउनु, यसले चाहिँ रिसाएको छ है त, अथवा फागा नाच रिसाएको छ, यसले पहिला खाएको रहेछ। ल यो चाहिँ हाम्रो के रहेछ अरे खाना खाँदाको कुरा, यो चाहिँ अरू बेलाको कुरा। अब एक्स्ट्रा शब्द पढौँ। इन्सादा भनेको के अरे नमस्ते गर्नु, अभिवादन गर्नु भइहाल्यो है, अभिवादन हुन्छ के अरे, यसको शब्द जान्नुभएकै छ। तो भनेको फेरि तो र थासीको फरक के नि? तो र थासीको एउटै, परीक्षामा मैले अहिलेसम्म आएको थाहा छैन, तो र थासीको फरक के भनेर परीक्षामा आएको छैन, तर अहिले हेर्नको लागि लामो समय लाग्छ। यहाँहरूले चाहिँ मैले बनाएको टिकटकहरूमा छ, टिकटकहरूमा अथवा युट्युबमा पनि राखौँला, त्यसमा म छोटो बनाएर राख्नेछु, त्यसमा हेर्नु होला है त। कुनै दिनमा यो हप्ताभित्रै राख्न पाएदेखि जाति हुन्थ्यो। तो र थासीको फरक म यहाँहरूलाई एउटा सानो नाटक जस्तो बनाएर भनिदिन्छु, कहिले पनि बिर्सनु है त। ल यसलाई त्यति बेलै पढौँला, अहिले नगरौँ। सिल्सु भनेको गल्ती, मिस्टेक, सिल्सु भनेको गल्ती अथवा मिस्टेक है त। अब यसलाई यसको सिनोनिम के हुन सक्छ भने छालमोत, छालमोत, छालमोत भनेको नि गल्ती, मिस्टेक। अब छिखिता भनेको पालन गर्नु है त, ए रुल्सलाई पालन गर्नु, यहाँ रुल लेख्यो, रुल भनेको के रे नियम पालन गर्नु भन्यो। हुन त यही नै हो, छिखिता भनेको रुल नै हो, पालन गर्नु नै हो। त्यही पनि अरू छिखिताहरू कहाँ कहाँ परेको हुन सक्छन्, यो छिखिता कहाँ कहाँ परेको हुन्छ हेरौँ है त। त्यही अब रुल भन्ने बित्तिकै के भयो, खिउछिक भयो, अथवा पब, पब भनेको के नि कानुन अथवा नियमहरू भयो। सिगान सिखिता भन्यो भने समय पालन गर्नु भयो। याक्सोक सिखिता भन्यो भने बाचालाई पालन गर्नु। खिरोक सिखिता भनेको रेकर्डलाई, रेकर्ड।
रेकर्ड, याक्सोक भनेको बाचालाई पालन गर्नु है त, बाचा रेकर्ड पालन गर्नु, कुनै रेकर्ड राखेको कुरालाई। फिमिल सिखिदा, सरी फिमिल सिखिदा भन्यो भने के भयो? गोपनीयता कायम गर्नु, गोपनीयता नेपालीमा अब कायम गर्नु भन्छ है, पालन गर्नु भन्न सकिन्छ। सुन्छ भने सिखिदा भनेको के भयो? क्रम पालन गर्नु भयो। आउने शब्दहरू अब आन्जन सिखिदा भन्यो भने के भयो? सेफ्टी पालन गर्नु, सुरक्षाको नियमलाई पालन गर्नु भन्ने भयो है त। ल, सुन्छ भनेको क्रम। ल, यिनीहरू सिखिदाहरू कहाँ कहाँ परेको हुन सक्ने भन्ने चाहिँ शब्द लेखिएको रहेछ। अब यहाँ छारी भन्ने पनि आयो। छारी भनेको सिट। ल, यो छारी भनेको सिट, यसका सिनोनिमहरू के के हुन सक्छन्? छारीका सिनोनिमहरू एउटा के हुन सक्छ? छ्वास। अर्को के हुन सक्छ? अर्को के हुन सक्छ? छिवी। छिवी भनेको हुनलाई त पद भनेको है, यो त सिट होइन, यो सिट होइन, तर कहिलेकाहीँ सिटको सिनोनिम पद पनि हुन्छ के। तपाईँ कुन केमा काम गर्नुहुन्छ हजुर, तपाईँको कुन पद हो भनेर कसैले सोधेछ भने मेरो सिट चाहिँ यति बेला लेखापाल हो, लेखापालको सिटमा बस्छु भन्यो भने त्यति बेला पनि हुँदो रहेछ है त। अब खोङ्गान पनि भयो। खोङ्गान भने के नि? खाली ठाउँ। खाली ठाउँ भनेको त्यो पनि सिट पनि हुन्छ। अनि विची, विची भनेको अवस्थिति, अवस्थिति भनेको पनि ठाउँ भयो। यिनीहरू चाहिँ अलिअलि सिनोनिमहरू जस्ता भए है त। तर सबभन्दा राम्रो सिनोनिम त यो नै हो, सबभन्दा नजिकको सिनोनिम। अरू चाहिँ अलिक टाढा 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 हुँदै गए। ल, अब हामी अगाडि बढौँ। टोपी लगाएर काम, यहाँ चाहिँ के लेखेको छ अरे? ल, एक साल मोजारू सुगो इरेयो भनेको चाहिँ यसलाई हामी कम ख्याल गरौँ, टोपी लगाएर काम गर्छु, टोपी लगाएर काम गर्छु भन्ने रहेछ। यसलाई हामी केही पनि पुरै यसको कुरै ननिकालौँ है। ल, अब अगाडि जाउँ। अब यसमा के जोड्ने भनेको रहेछ हेरौँ है त, यहाँ पढेपछि थाहा हुन्छ। ए खै यहाँ चाहिँ इन्टु लगाएको रहेछ, इन्टु लगाएको भए सबैमा इन्टु लगाएको भएपछि त्यसो नगर्नुहोस् अथवा गर्दिनँ भन्ने रहेछ। उच्चारण गरौँ त। शिक्षा हाल्ते फापकुर्सुल थुलको मक्चिमा सेयो, शिक्षा हाल्ते खोरुल फुल्जीमा सेयो। खोरुल फुल्दा भनेको सिंह गर्नु, फुल्जीमा सेयो नाक नफुकाउनुहोस् भनेको सिंह नगर्नुहोस् है त। 3 नम्बरमा जाऊँ, अरुणा फेस थारीरुल कोगो आन्चीमा सेयो, अन्ता भनेको बस्नु है त। अब अरुने इरुमुल फुरुजीमा सेयो, ठुला बडाको नामलाई फुरुदा भनेको बोलाउनु, जिमासियो भनेको नगर्नुहोस्, ठुला बडाको नाम नबोलाउनुहोस्। ल, त्यसो ठुला बडाको नाम नबोलाएर के गर्ने त नि? त्यति बेला कि चाहिँ पछाडि निम राखेर बोलाउनु पर्यो कि चाहिँ त्यसको पद बोलाउनु पर्यो, नाम राख्न चाहिँ सिधै नाम बोलाउन भएन। ल, ग्रामर हेरौँ। म्यन आन्तेदा भनेको भने हुँदैन, भने हुँदैन। यसको नेपालीमा के हुन्छ अरे? भने हुँदैन, भने अथवा भन्यो भनेदेखि हुँदैन भन्ने छ। तर यसलाई यसमा यसरी पढ्नभन्दा अझै मैले के तयारी गरेको छु त्यसबाट हेरौँ न त, त्यसमा हेऱ्यो भने अझै बढी केही कुरा लेखेको छ कि। अहिलेको ग्रामरमा अब के आयो भनेदेखि यस्तो गर्यो भने हुँदैन, गर्न नहुने व्यवहार भन्ने हाम्रो किताबकोमा 29 को 2 नम्बर पार्टमा रहेछ, त्यसबाट पनि हेरौँ है त। भन्न खोजेको यस्तो गर्यो भने हुँदैन, गर्न हुँदैन भनेर अरूलाई भन्न पर्यो भने कसरी गर्ने, यसले खास गरी दुईटा कुराको अर्थ राख्छ है त। अब हेरौँ, पहिला यहाँको पढौँ र अनि गरौँ। ल, खुम्जी गर्छ अरे, मनाइ गर्छ अरे, फुजङजक भनेको नेगेटिभ, नेगेटिभ बनाउँछ अरे, अवस्थालाई चाहिँ अभिव्यक्ति गर्छ अरे। यसमा अझ दुईटा कुरा, एउटा चाहिँ यो खुम्जी हो है, एउटा खुम्जी गर्छ, दुईटा कता कता सुझाव दिन्छ। मेन त यही नै हो, यसलाई चाहिँ 98% यसको काम गर्छ, कहिलेकाहीँ 2% पनि काम गर्छ, हल्का सुझाव पनि दिन्छ। सुझाव भएको शब्द यहाँ छ जस्तो लाग्छ, अहिले हेरौँ ल है त। भनेपछि भवेल एन्डिङ भयो भने के लगाउने, यसको सूत्र के रहेछ? भवेल एन्डिङ भयो भने म्यन, कन्सोनेन्ट एन्डिङ भयो भने म्यन। अहिले यति हेरौँ है त। म्यन आन्तोयता भयो, गर्यो भयो भने, गर्यो भने हुँदैन, आनले नेगेटिभ बनायो है त। अब यहाँ हेरौँ, यी बथुनुल यो बटनलाई नुरु म्यन आन्दे दबायो भने हुन्न अरे, यो बटन दबायो भने हुन्न अरे। अब के होला, बिजुली आउला, अरू मान्छेलाई काम गरिरह होला है त। खुरखे त्यसरी मगुम्यान आन्दे, त्यसरी खायो भने हुँदैन, त्यसरी खायो भने हुँदैन, खान हुँदैन।
सिगानी अप्सुनिका समय नभएकोले बसहरू थाम्यन आन्दै हो, बस चढ्यो भने हुँदैन अरे, समय छैन। ल हेर्नुहोस्, अब 1-2 घन्टामा काठमाडौँ पुग्न पर्ने छ, समय छैन, त्यो हुनाले बस चढ्यो भने हुँदैन अथवा हवाईजहाज चढ्न पर्छ भन्ने अर्थ होला यो अर्थको। त्यो हुनाले कता कता सुझाव पनि सल्लाह पनि दिँदो रहेछ। हुन त मनाइ नै गर्छ, यस्तो गर्न हुँदैन, यस्तो गर्न हुँदैन, गर्यो भने हुँदैन, मनाइ नै हो यो 98% जस्तो। तर कहिलेकाहीँ सुझाव पनि दिँदो रहेछ। यहाँ हेरौँ, यी दुईटामा हेऱ्यौँ भने सुझाव जस्तो छ अथवा सबैमा सुझाव छ। सिगानी अप्सुनिका समय नभएकोले बसहरू थाम्यन आन्दै हो, बस चढ्यो भने हुँदैन। यो मनाइ नै गरेको भन्दा पनि अब बस नचढ्नुहोस् है, तपाईँ अब हवाईजहाज चढ्नुहोस् भन्ने अर्थ आएको हुनाले त्यस्तो हुँदो रहेछ। अब यसमा अरू कुरा पनि छ कि हेरौँ। ल यति नै रहेछ। अझ यहाँ के रहेछ, अब अरू कुरा रहेछ। यसलाई एउटा म यस्तो ऊ पनि बनाइदिन्छु है त। यो यस्तो बनाएको भए अझ राम्रो हुन्थ्यो होला है त। पछाडि चाहिँ पछाडि छिलमुन अथवा पछाडि क्वेसन मार्क भनौँ न, सिधै पछाडि क्वेसन मार्क आयो भने त्यति बेला मनाइ भन्ने हुँदो रहेछ। त्यति बेलामा चाहिँ कसैसँग अनुमति माग्नु भन्ने हुँदो रहेछ है त। फेरि पछाडि क्वेसन आयो भने, अहिले त यो क्वेसन छैन, यसमा पनि पछाडि क्वेसन छैन, यसमा पनि छैन, यसमा पनि छैन, भनेपछि यो के रहेछ, मनाइ गरेको रहेछ भने यसमा फेरि पछाडि क्वेसन आएछ, यहाँ क्वेसन छ भने यसले चाहिँ अनुमति मागेको छ अरे है, अनुमति मागेको छ अरे, फरक मिनिङ आउँदो रहेछ। पछाडि क्वेसन बनाउने बित्तिकै मिनिङमा फरक हुँदो रहेछ, के हुँदो रहेछ, अनुमति माग्दो रहेछ। हेरौँ है त। उइसा सन्सिङनिम ऊ डाक्टर सर अरे, डाक्टर सर भनेको डाक्टरजी भनेको, डाक्टरजी सुरुल चोकुम मासी म्यन आन्देयो रक्सी थोरै पिए हुन्न र अरे भनेपछि रक्सी पिउनलाई मागेको रहेछ यसले है त। सुरुल रक्सीलाई चोकुम भनेको थोरै, मासी म्यन पियो भने आन्देयो, थोरै मैले रक्सी पिउन सक्दिनँ र भनेर डाक्टरसँग सोधेको रहेछ। रक्सी भनेको यसमा के हुँदैछ, अनुमति मागेको रहेछ है त। जस्तो कसैले फेरि के भन्यो, नेइल ओमेन हान्दैयो, भोलि आयो भने हुँदैन र भनेको चाहिँ त्यो मनाइ गरेको नभइकन म भोलि आउन पाउन्न र भोलि आउँदा हुन्छ नि है भनेर सोधेको रहेछ है त। ल यो चाहिँ यहाँले ख्याल गर्नु पर्यो, म्यन आन्देयो भनेको हुँदैन। त्यसको हो। अब यसलाई दुईटा कुरा जानौँ न त, योसँगको नजिकको ग्रामर कुन हो र एन्टोनिम ग्रामर कुन हो। ग्रामरको पनि एन्टोनिम हुन्छ हुँदो रहेछ, आजै थाहा भयो है। एन्टोनिम ग्रामर रहेछ भन्न खोजेको। यसको एन्टी बनाउनु पर्यो भने कुन ग्रामर हुन्छ र सिनोनिम ग्रामर कुन हो हेरौँ है त। सिनोनिम चाहिँ के हुन्छ भन्दा अस आन्दे हुन्छ। यसको सिनोनिम अ आ य आधा छ भने हे स अनि मेन चाहिँ नुन, मे ए स नुन आन्दे हो, ए सरी स अनि नुन, नुन भयो भने हुन्छ नभए भने हुन्छ। मेन कुरा आनलाई हेरौँ, अनि आन अनि धोयो, यस्तो पनि हुँदो रहेछ। यसको चाहिँ सिनोनिम। जस्तै अब यहाँ यसैलाई हेरौँ न त, खुर्खे मगुमेन आन्देयो भन्ने रहेछ भने यता गएर खुर्खे मगसनन आन्देयो पनि बनाउन पाइन्छ। यसको हेरौँ, यी बचनुल यो सैलो छ, सिगानी अप्सुनिका बसरुल थाम्यन आन्देयो, बस चढ्यो भने हुँदैन भन्नेलाई थासनन आन्देयो, चढेर चाहिँ हुँदैन बनाउन सकिन्छ। यो चाहिँ कस्तो भयो, सिनोनिम ग्रामर भयो, उस्तै उस्तै भयो। यसमा के हुन्थ्यो, खाम्यन आन्देयो, गयो भने हुँदैन। यसमा के हुन्थ्यो, खासन आन्देयो, गएर चाहिँ हुँदैन, एउटै एउटै भयो। अब यसको नेगेटिभ ग्रामर हेरौँ है, नेगेटिभ बनाएको उल्टो बनाउने ग्रामर हेरौँ कस्तो हुँदो रहेछ। उल्टोमा त सिधै आन फाल्ने त हो नि, आन फालिदियो त उल्टो भइहाल्यो नि। जस्तै ओम्यन थेयो आयो भने हुन्छ, यो आन फालिदिने, आन फालिदिने, नेगेटिभ ग्रामर भइहाल्यो है। यी बथनुल नुरिम्यन थेयो, यो बटनलाई दबायो भने हुन्छ। खुरुखे मगुम्यन थेयो, त्यसरी खायो भने हुन्छ। हुनाले आन काटिदिने बित्तिकै म्यन थेदा भन्ने आउने बित्तिकै फेरि त्यसको चाहिँ उल्टो नेगेटिभ ग्रामर भयो। हस् है त, यो पो हो त। अब हामीले अघि नै के के पढ्यो, यसको नेगेटिभ ग्रामर अनि सेकेटिभ ग्रामर पनि पढ्यो। तर यहाँ अझ केही फुल खिचिक लेखेको छ कि हेरौँ है त। यसले अरू केही लेखेको रहेछ कि यहाँ अझ एक्स्ट्रा लेखिएको भए। अब ल रहेछ भने के गर्ने रहेछ हेरौँ है त। मान्दुलदाको के हुँदैछ, मान्दुल म्यन, ल हुँदाखेरि तल ल फाच्छिम छ भने ल चाहिँ जिउँदै बसेर मान्दुल म्यन आन्देयो। फाल बिक्री गर्नुलाई के भन्छ, फाल्दालाई बिक्री गर्नु, फाल म्यन आन्देयो भन्ने हुँदो रहेछ। ल त्यत्तिकै बस्दो रहेछ, यसमा उल पनि लाउने रहेछ, ललाई त्यत्तिकै राख्ने रहेछ। यसलाई थोरै ख्याल गर्नुहोस् है, अरूलाई त ख्याल गर्नै परेन ल। अब यता हेरौँ, यगिएस साजिनुल चिगुम्यन आन्देयो, यहाँ फोटो खिच्यो भने हुँदैन अरे। यगिएस यहाँ साजिनुल चिगुम्यन आन्देयो, फोटो खिच्यो भने हुँदैन।
चिबाने सिनबारुल, घरभित्र सिनबाललाई सिनको लगाएर थुरखामेन आन्देयो छिर्यो भने हुँदैन, थुरखामेन आन्देयो छिर्यो भने हुँदैन। छागप सिगाने काम गर्ने बेलामा, छागप सिगान काम गर्ने बेला है त। छागप भनेको काम गर्ने। अब छागप नै भनेको ठ्याक्क नेपालीमा के हुन्छ नि, काम गर्नुका त धेरै सिनोनिम भए, छागपै भनेर ठ्याक्क नेपालीमा भन्ने भने मेलो भन्छ है, कामको मेलो भन्छ नि, त्यो नजिकको शब्द हो। कामको मेलो बुझ्नुहुन्छ यहाँहरूले? आज के को मेलो छ, कुन काम, अब त्यसलाई बुझ्नु भने यत्तिकै कामै भन्ने है त। छागप सिकाने काम गर्ने बेलामा हिउँदे फोन मोबाइललाई सायोङ हामीयोनान्देयो युज गर्यो भने हुँदैन, अथवा आन्देमनिदा प्रयोग गर्यो भने हुँदैन। ल अब यसको अलिकति, अब यसको अझै एउटा कुरा पनि छ, मैले अघि नै भनेको भए हुन्थ्यो। अलिकति यो चाहिँ अलि अर्कालाई कसैलाई भन्यो भने, ठुलो मान्छेलाई भन्यो भने त्यति राम्रो चाहिँ हुँदैन, ठुलो मान्छेलाई भन्यो भने राम्रो हुँदैन। यो शब्द चाहिँ, यो सूत्र चाहिँ ठुलो मान्छेको लागि प्रयोग गर्यो भने त्यति राम्रो भाषा होइन। कसैलाई पनि ठुलो मान्छे जस्तो हजुरबालाई नेल ओम्यन आन्देयो भोलि आयो भने हुँदैन भनेर भन्न चाहिँ हुँदैन। जस्तो अनि खाना लाग्नु भएको छ हजुरबाले, हजुरबालाई चाहिँ हराबाजी खोगी मगुम्यन आन्देयो भनेर भन्न चाहिँ अलि ठुलो मान्छेलाई राम्रो मानिँदैन है। तर त्यति मसिनो कुरा हामीले नपढौँ, हामीलाई त how to pass मात्रै छ, ए कस्तो राम्रो कस्तो नराम्रो कम ख्याल गरे नै हुँदैछ है त। अब यसको चाहिँ अब यहाँ तल पनि थियो क्या, पहिला तल पढेर उता जाऊँ न त। यसमा के सिकाएको रहेछ भन्नुहुन्छ भनेदेखि त्यही क्वेसन बनायो भने, पछाडि क्वेसन बनायो भने के हुँदैछ, सुझाव जस्तो हुँदो रहेछ है त। ए पर्मिसन अथवा रिक्वेस्ट गरेको हुँदो रहेछ। अघि हामीले पढेका थियौँ, पछाडि क्वेसन आयो भने अनुमति मागेको हुँदो जस्तो हुँदो रहेछ। छनारुल हे आनन्दे फोन गर्न पर्ने थियो, मादुसी हुँदै फोन सुम्यन हान्दैयो प्रयोग गऱ्यो भने हुँदैन। क्वेसन पछाडि मार्क आयो भने के हुँदो रहेछ, अनुमति मागेको भन्थ्यौँ नि हामीले अघि, अनुमति मागेको भयो। अब फेरि पढौँ, छनारुल हे आनन्दे फोन गर्नुपर्ने थियो, फोन गर्नुपर्ने छ है, हे या भनेको गर्न पर्ने, फोन गर्न पर्ने छ। मादुसी हुँदै फोन चोम सुम्यान हान्दैयो, मादुको हो ह्यान्डफोनलाई यसो युज गरे हुँदैन, तपाईँको फोन मैले यसो चलाएँ भनेदेखि हुँदैन, ने सुसेयो हजुर युज गर्नुहोस्, फोन चलाउनुहोस् भन्ने रहेछ। क्वेसन मार्क आयो भने अनुमति मागेको है त। यता के लेखेको रहेछ, यता यसको अहिलेको नेगेटिभ रहेछ नि त, त्यो हुनाले चिङ्गुहेगे फानमाल हेदो थेयो गरे पनि हुन्छ, हामेन आन्देयो हेदो थेयो अथवा यस्तो यस्तो बनायो भने गरे पनि हुँदैछ भने पर्मिसन दिँदैछ। यसले चाहिँ के गर्यो, गर्न हुँदैन मनाइ गर्यो भने यसले गरे हुन्छ भनेर भन्यो। चिङ्गुहेगे फानमाल हेदो थेदो अथवा हाम्योन थेयो गर्यो भने हुन्छ, गर्यो भने हुन्छ। यसलाई अर्को तरिकाले पनि बनाउन पाइयो, चिङ्गुहेगे फानमाल हाम्योन थेयो गर्यो भने हुन्छ अथवा हेदो थेयो है त। अझ यो माथिल्लो अझ राम्रो छ। अब उच्चारण गरौँ। अब अरुण आफेस थारिरुल कोको आन्जादो थेयो बसे नि हुन्छ, आनियो थारिरुल कोको आन्जुम्यन आन्देयो। ल हामीले दुईटा पढौँ र अनि दुईटा बनाउँला। अरुण दुल्के फानमारुल हाम्यन आन्देयो, अरुण दुल्के 한 손으로 물건을 주면 안 돼요। अब हामीले पनि एक दुईवटा वाक्य बनाउँ न त। कसलाई बनाउनु मन छ? कसलाई बनाउनु मन छ? तपाईँलाई बनाउनु मन छ? ल अब तपाईँ एक्लै बस्नु भएको रहेछ फेरि होइन, एक्लै बस्यो भने हुँदैन। ल तपाईँकै डाइलग, तपाईँ बेन्चमा एक्लै बस्नु भएको छ, हुन्छ बस्नुलाई के भन्छ? आन्ता आन्दे। धन्यवाद छ। उच्चारण गरौँ, हुन्छ आन्जुम्यन आन्देयो। ल अब लेख्न त पर्यो, त्यही पनि कुरा आयो मेरी पनि तपाईँलाई सोधेँ मैले, तपाईँलाई भन्न लगाएँ किताबमा लेख्यो भने हुँदैन, लेख्न पर्छ है। जाओस्, किताबमा लेख्यो भने हुँदैन। छेगे किताबमा 쓰다 쓰면 안 돼요। अब कन्सोनेन्ट एन्डिङ भयो, भवेल एन्डिङ भयो। अब तपाईँलाई भने तपाईँको पालो है त। जग्गा बिक्री गर्यो भने हुँदैन, जग्गा बिक्री नगर्नुहोस्, जग्गा बिक्री गर्यो भने हुँदैन। ल फाचिम भएकोलाई के गर्ने? जग्गालाई के भन्छ? ताङ। अरू साथीले भन्नुहोस्, ताङ उल 팔다 के हुनेछ? 팔면 안 돼요। जग्गा बिक्री गर्यो भने हुँदैन है त। अब अगाडि हेरौँ, अरू पनि रहेछ। 한국에서 식사할 때 밥그릇을 들고 먹으면 안 돼요। 그래요। 우리나라에서는 괜찮아요। 상관없어요। मतलब छैन। ल, मतलब छैन भने पनि पाइयो है त। 한국에서는 식사할 때 한꺼번에 एकैपटक 수저를 잡으면 안 돼요। है त। 2 नम्बर, 한국에서 식사할 때 अब अरिनी बच्चा भनौँ, यसलाई बच्चा त होइन है, यो त ठुलो मान्छे हो, त्यही पनि अरिनी 먼저 식사를 시작하면 안 돼요। 먹으면 안 돼요। 한국에서 식사할 때 소리를 내면서 먹으면 안 돼요। अब स लाएर पढौँ, यसको सिनोनिमवाला भब प्रयोग गरेर पढौँ न त। 식사할 때 소리를 내서는 안 돼요। अथवा कसरी गर्नुपर्छ त? 조용히 먹어야 해요। शान्त भएर खानुपर्छ अरे, हल्ला गरेर खान हुँदैन अरे, शान्त गरेर। डायलग हेरौँ अब, डायलगमा के छ? 왕민씨 한국에서는 식사할 때 밥그릇을 들고 उचालेर 먹으면 안 돼। उचालेर खान हुँदैन अरे, 들고 उचालेर। 정말이에요? साँच्चै हो? 저는 몰랐어요। थाहा थिएन। साँच्चै हो? मलाई थाहा थिएन। 저도 처음에는 म त पहिला चाहिँ, म पनि पहिला पटक चाहिँ 몰라서 नजानेर, स भने के अरे हेर, स हेर, यो निजी हुन्छ। 실수를 많이 했어요। गल्ती धेरै गरेका थिएँ। 저도 처음에는 नजानेर 몰라서 실수 많이 했어요। गल्ती धेरै गरेँ। 한국에서 식사할 때 खाना खाँदा 지켜야 하는 예절이 또 있어요। कोरियामा शिक्षा गर्दा पालन गर्न पर्ने, 지켜야 하는 पालन गर्न पर्ने 예절, 예절 भने के भनौँ? चलन भनौँ, शिष्टाचार भनौँ, शिष्टाचार, शिष्टाचार। 또 있어요। अरू पनि छन्। 또 भनेको अरू, थप छन्, 또 भनेको थप अरू छन्। 식사할 때는 खाना खाँदा, यसलाई ने बनाए भने हुन्थ्यो, ने रहन्छ। 식사할 때 खाना खाँदा 큰 소리를 ठुलो आवाजलाई 내면 안 돼요। सोरी नेदा भनेको के नि? चिच्याउनु, कराउनु, चिच्याउनु, बोल्नु, चिच्याउनु भनौँ न त, चिच्याउनु। 안 돼요 गर्नु हुँदैन। 또 अनि थप 코를 풀면 안 돼요। 코를 풀다 भनेको सी गर्यो भने हुँदैन, सी गर्नु चाहिँ हुँदैन अरे है त। 알겠어요, 여사이노, 고마워요, धन्यवाद। ल, यसमा अझ गर्नु नहुने कुरा के छन् भन्नुहुन्छ भने चमचलाई चाहिँ भातमा चाहिँ कोत्ता गर्न हुन्न, कोच्न पनि भएन है त। त्यो पनि चमचलाई त्यहाँ कोच्न पनि भएन। अनि आवाज निकाल्ने मात्रै नभइकन अझ तपाईँले ख्याल, यहाँ सबै कुरा लेखेन, साध्य हुँदैन। अनि खाना खाने बेलामा चाहिँ यो ओठको बाहिरपट्टि चाहिँ खुर्सानी भातहरू टाँसिएको पनि राम्रो हुँदैन। अनि चमच छ नि, जुन हाम्रो चमचले भात खाइन्छ नि, चमच र झोल भनेको प्राइभेट हुन्छ, आफ्नो मात्रै हुन्छ, साझा हुँदैन है। चमच र झोल चाहिँ के अरे भात र झोल चाहिँ आफ्नो हुन्छ। त्यही पनि आफ्नो खाना खाँदा पनि त्यो चमचमा अथवा त्यो चपस्टिकमा चाहिँ भात अनि त्यो खुर्सानीहरू टाँसियो भने राम्रो हुँदैन। त्यसो कसरी खाने त? त्यसरी खाना खाने मुखमा लाने बित्तिकै त्यसलाई ओठले सट्ट सफा गरेर निकाल्न पर्छ, त्यो चाहिँ ख्याल गर्नु पर्यो। अनि अझ अर्को लास्ट पनि भनौँ भने दाँतहरू कोट्याउनु पनि हुँदैन, खाना खाएको बेलामा दाँत कोट्याउनु पनि भएन। त्यो चाहिँ कोरियामा ख्याल गर्नुपर्ने कुरा, त्यो चाहिँ यहाँ नलेखेको छ, कोरियामा गएपछि ख्याल गर्ने कुरा भयो। ल अब अगाडि बढौँ, उच्चारण गरौँ। अरुण आफेस थारीरुल कोको 안자도 돼요? 아니요. 꽂고 앉으면 안 돼요. 그래요? 몰랐어요. 한국에서 식사 자리에서 어른보다 먼저 밥을 먹어도 돼요? 절대 안 돼요. 먼저 식사를 먼저 밥을 먹으면 안 돼요. पहिला खायो भने चाहिँ हुँदैन।
그동안 잘 지냈어요 भनेको यो के हो भन्नुहुन्छ भने पहिला भेटिसकेको, पहिला है त, पहिला भेटेको अथवा पहिला भेटेको त हुनै पर्यो। अझ योभन्दा पनि दोस्रोलाई ध्यान दिउँ, दोस्रो भेट्दा, पछि भेट्दा, पछि लामो समयपछि भेट्दा भन्ने डायलग हो। पछि लामो समयपछि भेट्दा चाहिँ बोल्ने डायलग छ है त। पछि चाहिँ लामो समयमा भेटियो भने यो भनिँदैछ। खुदोङान भनेको त्यति बेलासम्म, खुदोङान है। इदोङान भनेको यति बेलासम्म, खुदोङान भनेको त्यति बेलासम्म। छाल छिने सयो भनेको छाल भनेको राम्रो पर्ली, छिनेदा भनेको बिताउनु, सयो भनेको पास्ट टेन्स भने त्यति बेलासम्म तपाईँ राम्रो समय बिताउनु भएको थियो। 2 महिनापछि भेट भएपछि त्यो 2 महिनाको पिरियड राम्रो बिताउनु भयो भन्ने अर्थ रहेछ। ल उच्चारण गरौँ त, यो त खास गरी उच्चारण गर्ने कुरा हो। थुवान्सी ओरेनमानी हो, लामो समयपछि खोयाङे छाल थान्नेवासयो ने ख्वाजाङनिम 그동안 잘 지내셨어요? 셨어요 भनेको 잘 지내다 भनेको राम्रो हुनु, सिधा भनेको के हो नि, सी भनेको के हो नि आधारार्थी गरेको, द्वितीय स भनेको के हो नि पास्ट हो, सिधा भनेको चाहिँ आधारार्थी भनेको त्यति बेलासम्म राम्रो बिताइसिनु भएको थियो है, समय चाहिँ राम्रो बिताइसिनु भएको थियो भन्ने अर्थको हो है त। ओरेमान भनेको के अरे लामो समय, छाल थान्ने हुँदा भनेको के अरे गएर आउनु, गाउँमा गएर आउनु, थान्ने हुँदा गएर आउनु, थान्ने हुँदा गएर आउनु। अब मुनवाला लेख्न सुरु गरौँ। खोङ्गोङ सेङवाल एजल, खोङ्गोङ भनेको के अरे सार्वजनिक, सेङवाल भनेको जीवनयापन, एजल भनेको शिष्टाचार, शिष्टाचारका नियम। अब पहिला फोटो हेर्न मन लाग्यो है, ल यसले के के गरेको छ यहाँ त यसले मोबाइल समातेको रहेछ। अनि यसलाई के भन्छ नि, यसलाई सोन्जाबी भन्छ है, सोन्जाबी भन्छ अथवा बोङ पनि भन्छ यसलाई। फेरि यो यसलाई चाहिँ अब आन्जन बोङ पनि भन्छ, आन्जन बोङ। अब यो त चाहिँदैन, मतलब भएन। अनि यो चाहिँ यसलाई यो खोरी छ नि, यो खोरी, खोरी भनेको के अरे, खोरी भनेको रिङ, रिङ, यो रिङलाई चाहिँ अथवा यो पनि एक किसिमले सन्जाबी नै हो, सन्जाबी नै हो। सन्जाबी भनेको के अरे ह्यान्डल, यो पनि चाहिँ ह्यान्डल हो, यो पनि ह्यान्डल हो, तर यसलाई स्पेसल आन्जन बोङ अथवा सोन्जाब बोङ पनि भन्छ। सेफ्टीको यसले चाहिँ सुरक्षित गराउँछ। अनि यसरी उभिएर सिट नलिकन उभिनुलाई के भन्छ नि कोरियनमा, यसरी उभिनुलाई के शब्द भन्छ, इप्सक आधा। इप्सक भनेको चाहिँ उभिने सिट। यिनीहरूको सिट कहाँ रहेछ भन्दा उभिने सिट पो रहेछ त। सिट र सिट कस्तो, उभिने सिट है त। इप्सक भनेको चाहिँ उभिने सिट, बस्ने सिट रहन्छ। ल त्यस्तै फोटो हेरेको भनेको भएर हो। किन यिनीहरूले यसरी हेरेका रहेछन् हेर्नु त है, यिनीहरूले यसरी हेरेका रहेछन्। यसले चाहिँ चर्को चर्को गीत लाएर सुनेको रहेछ, यस्तो लिएर त्यही भएको भएर सुनेको गराएका रहेछन्, हेरेका रहेछन्। अब अगाडि बढौँ, यसरी पढेको राम्रो होला। थारुन सारामेगे अरू मान्छेलाई फिए, फिए भनेको के नि पीडा, पीडा अथवा बाधा, फिए भनेको पीडा अथवा बाधारुल सुजियानको नगरी, जियानले नेगेटिभ बनायो, यहाँ जियानले नेगेटिभ बनायो, सुजियानको बाधा नदिई सरो छोहारोप्के, छोहारोप्के भनेको के हो नि, हामीले पहिला पढेको थियो नि मेलमिलाप भनेको, मेलमिलाप गरेर मिलेर, मेलमिलाप गरेर, गे भनेको मेलमिलाप गरी भन्नु पर्यो, यहाँ गेले गर्दा एडभर्ब आएछ नि त। सालगी उयस बाँच्नका निम्ति, बस्नका निम्ति, बस्न अथवा बाँच्नका निम्ति। खोङ्गोङ सेङवाल सार्वजनिक जीवनयापन, खोङ्गोङ सेङवाल सार्वजनिक जीवनयापन यजरुल नियमलाई, यजल भनेको के भनौँ, शिष्टाचारका नियमलाई भनौँ, सिखया हामीलाई पालन गर्नुपर्छ। कस्ता नियम रे? शिष्टाचारका नियम। थेचुङ खेचुङ भनेको के नि सार्वजनिक गाडी, सार्वजनिक पारबन्द, सार्वजनिक गाडी नै लेखौँ सिधै है त। गाडी इयोङ हाल्ते युज गर्दैन, इयोङ हाल्दा कहाँ परेको रहेछ यस्तोमा। खुन सोरिरो ठुलो आवाजद्वारा, ठुलो आवाजले इयागी हागना कुरा गर्ने वा, कुरा गर्ने वा सिकुरक्के हल्ला गरी छन्वा थोङवा फोन कलिङ, छन्वा थोङवा फोन कलिङलाई हेसनन गरेर आन्देमिदा हुँदैन, कल गर्नु हुँदो रहेछ ठुलो स्वरले। खुरिगो भने ख्योथुङ याक्चा, ख्योथोङ भनेको पार्वन, याक्चा, याक्चा भनेको के नि? कमजोर, पार्वन कमजोर, याक्चा भनेको कमजोर। हामीले पढेको यहाँलाई याद छ, याक खाने मान्छे कस्तो हुन्छ अरे? याक्चा। यसको एन्टोनिम के हो नि? खाङजा भन्नु पर्यो अथवा खाङ आधा भन्ने प्योर भवबाट लेखौँ न त, याक खादा खाङ आधा। खाङ आधा भनेको के अरे? बलियो। अनि औषधि खाने मान्छे कस्तो? कमजोर, सम्झिनु होला है। याक्चारुले कमजोरका निम्ति छिजङथोन तोकिएको छारी, छिजङ भनेको तोकिएको, तोकिएको, तोकिएको छारिएनन् थोइदोरोक, थोइथोरोक, थोइदा भनेको के हो नि? हुनु, थोरोक भनेको के हो नि? नेगरी, नेगरी भनेको हुन सकेसम्म भनेको, हुने गरी भनेको हुन सकेसम्म भन्ने अर्थ, हुन सकेसम्म, जति सकिन्छ हुन सकेसम्म। आन्ची माराया आमेदा, आन्ता भनेको बस्नु, जिमाल, जिमाल भनेको नेगेटिभ, आन्ची माराया आमेदा नबस्न पर्छ, खाजी माराया आमेदा नजान पर्छ, मोक्ची माराया आमेदा नखान पर्छ। बसुना छियाछरेस थारिरुल फल्लिगो आन्जगाना आन्तकना, बस अथवा छियाछलमा खुट्टालाई फट्टाएर, फल्दा भनेको फट्टाएर भनौँ, फट्टाएर फैलाएर भन्नुपर्छ अझ, फैलाएर आन्कना बस्ने अथवा नेम्से गन्ध, नेम्से भनेको गन्ध, ह्याङ भनेको बास्ना है त, नेम्से भनेको गन्ध, नेम्सेका नाना नादा, नेम्से नादा भनेको आउनु है त, नादा भनेको आउनु, यो अर्थमा आउनु। नेम्से नादा गा त कुनै जोडिएको मात्रै हो, पार्टिकल हो। उम्सिकुल मङ्नन खत्तो खाना खाने कुरा पनि थारुन साराम हेगे अरू मान्छेलाई, थारुन साराम हेगे, यसलाई थारुन सारामको सट्टा के बनाऊँ? नाम हेगे पनि बनाउन सकिन्छ, नाम हेगे अथवा थाइन है, अरूलाई थारुन साराम हेगे। पिएरुल चुनन पीडा दिने, बाधा दिने, पीडा अथवा बाधा दिने हेङदोङ मिदा व्यवहार हो। फेरि पढौँ, अरू मान्छेलाई पीडा नदिकन आपसमा मेलमिलाप गरी बाँच्नका निम्ति सार्वजनिक ठाउँमा जीवनयापनको चाहिँ शिष्टाचारका नियम पालन गर्नुपर्छ। सार्वजनिक गाडीलाई प्रयोग गर्दा चाहिँ ठुलो आवाजले कुरा गर्ने वा हल्ला गरी फोन कलिङ गरेर चाहिँ हुँदैन। अनि गाडीको चाहिँ कमजोरका निम्ति, यो गाडीको कमजोर भनेको कसलाई भन्नुहुन्छ भने यसको बारेमा यसो थोरै हेरौँ है त। नोइन भन्न खोजेको एउटा वृद्ध भनेको, एउटा इम्सिन भनेको, इम्सिन भने बित्तिकै यजा भनिदिए भयो, नभने नै हुन्छ होइन। गर्भवती भनेको, अनि अर्को छाङ्हे, छाङ्हे भन्छ, छाङ्हे भनेको अपाङ्ग भनेको है त। तर यति मात्र नभइकन अपाङ्ग भए पनि अब थाछिन साराम होइन, बिरामी भएको थाछिन साराम भनेको के भनौँ, चोट लागेको मान्छे, यिनीहरू चाहिँ हुन सक्ने है त, वृद्ध हुनसक्छ। र कहिलेकाहीँ चाहिँ अब मलाई रिङ्गटा लाग्यो, मलाई त गुमायो भन्यो भने त्यो पनि बस्न पायो कि। त्यस्तो कमजोर मान्छे भनेपछि सबै परिहाले। उयो छ तोकिएको सिटमा थोइदो हुन सकेसम्म बस्न, आन्छी मारा भन्दा नबस्न पर्छ। बस अथवा छ्याचल रेलमा खुट्टालाई फैलाएर बस्ने अथवा गन्ध आउने खानालाई खानेकुरा पनि अरू मान्छेलाई पीडा दिने व्यवहार हो। ल, त्यसरी लेखेको रहेछ। नमक सिधा अगाडि बढौँ। अफातना, अब अपार्टको कुरा आयो है त। अपार्टमा बस्दा कसरी बस्ने? अपार्ट अथवा वान रुम सिङ्गल कोठामा खाथुन जस्ता खोङदोङ चुथेको छ सार्वजनिक बसाइमा। खोङदोङ भनेको सार्वजनिक, अनि चुथेक भनेको निवासमा। अरू मान्छे एक्लो बसेकोमा त मतलब भएन, अरू मान्छे बसेको सानन, सानन भनेको यहाँ ल लुकेको छ है, साल्दाबाट आएको हो। सानन ख्यङ्वे अवस्थामा पनि सार्वजनिक ठाउँमा बस्ने भए पनि युथ, युथ भनेको के नि छिमेकी है। यसको सिनोनिम के हुन सक्छ? छिमेकी, थोङ्ने साराम, थोङ्ने पनि हुन्छ। छिमेकी हेगे छिमेकीलाई फियरुल चुजी आन्तोरो पीडा नदिने गरी। फिए भनेको पीडा, बाधा, छुदा भनेको जिउनु, जियानले नेगेटिभ बनायो। थोरोक भनेको के नि ने गर्ने गरी, पीडा नहुने गरी। थौक, थौक भनेको के हो नि मच मोर, मच मोर भनेको अङ्ग्रेजीमा अझ बढी। सिन्ग्याङुल सया आमिदा, सिन्ग्याङ सिधा भनेको के अरे दिमाग ख्याल गर्नु, अथवा यसको सिनोनिम के हुन सक्छ? फेरे आधा, फेरे आधा ख्याल गर्नु। सिबानेसनन घरभित्र थोइदोरोक हुने सकेसम्म तुइजी मारा आम्दा दौडन हुन्न अरे।
घरभित्र सकेसम्म दौडन हुन्न रे। नुजुन फाम अबेर राति ना अथवा अरुणा इरुन आछिम, आछिम भनेको बिहान, इरुन भनेको छिटै, छिटो आछिम, चाँडो अथवा चाँडो, चाँडो बिहान भनेको एका बिहानमा छङ्सोहाग छङ्सोगिना सेथागिरुल, छङ्सोगी भनेको भ्याकुम क्लिनर, सेथाकी भनेको चाहिँ वासिङ मेसिनलाई सायङ एसनन आन्देमिदा, यसलाई चाहिँ थोल्लिँदा पनि प्रयोग गर्न सकिन्छ है त। सायङ आदाको सट्टा चाहिँ थोल्लिँदा प्रयोग गरेर थोल्यसनन बनाए पनि हुन्थ्यो है त। मैले प्योर भब लेखेँ यहाँ, थोल्लिँदा, ट्विस्ट गरेर चाहिँ हुँदैन, किन भन्दा दुईटा घुम्ने कुरा हो, त्यसमा यो राम्रो हुन्छ। सायङ आदा भन्दा पनि थोल्लिँदा राम्रो हुन्छ। उमाकिना सङ्गीत अथवा टिभी रुल, टिभीलाई खुगे लाउडली ठुलो गरी, खुगे भनेको ठुलो गरी लाउडली, थुरनथा, अब थुल्दा भन्ने भयो भएर है त। थुल्दाको वास्तवमा दुईटा मिनिङ हुन्छ, मैले यहीँ लेखेँ थुल्दाका दुईटा मिनिङ। थुल्दा भनेको चाहिँ एउटा अन गर्नु भन्ने हुन्छ, एउटा ट्विस्ट गर्नु घुमाउनु भन्ने हुन्छ। अङ्ग्रेजीमा लेखेँ मैले, थुल्दा भनेको अन गर्नु है। अब यदि अन गर्नु हो भन्ने अर्थ हो भने त्यो खदा सिनोनिम हुन्छ, खदा है। ट्विस्ट गर्ने हो भनेदेखि ट्विस्ट गर्नु भनेको थोल्लिँदासँग सिनोनिम हुन्छ है त। थुल्दा भनेको चाहिँ त्यस्तै, थुल्दा भनेको चाहिँ यो साँच्चैको द भएको भए त उचाल्नु हुन्थ्यो, यो त थ हो। थुल्दा भयो, थुल्दाको चाहिँ के हुँदैछ, खदा पनि हुन्छ, अन गर्नु पनि हुन्छ। अनि ट्विस्ट गर्नु, जुन कुरा घुम्ने कुरा छ नि, घुम्ने कुरालाई भन्छ, घुम्ने कुरालाई थोल्लिँदा, थोल्लिँदा पनि भन्छ है त। ल अब यहाँ चाहिँ अन गर्ने, टिभीलाई अन गर्ने कुरा, टिभीलाई चलाउने कुरा यहाँ अनतिर गयो, खदातिर गयो। यसलाई यो थुरको सट्टा ख बनाउन सकियो, ख नहुन, अन गरिराख्ने खतो एवे अम्नन, शिष्टाचार नभएको, शिष्टाचार नभएको ह्याङदोङ इम्निदा व्यवहार हो। एवे अम्नन भनेको शिष्टाचार नभएको व्यवहार, शिष्टाचार नभएको व्यवहार हो। स्पेसल्ली विशेष गरी बारन्दा, बरन्दा भनेको बरन्डा, नेपालीमा बरन्डा भन्छौँ क्या र। बरन्दा ना 화장실에서 टोयलेटमा 담배를 चुरोटलाई पिउनन हेङुन, हेङुई भनेको व्यवहार, चुरोट पिउने व्यवहार के हो, यो तेगे छिमेकीलाई दिन्छ। त्यस्तो व्यवहार चाहिँ छिमेकी अथवा थोङ्ने सारामलाई 피해를 줄 수 있기 때문에 पीडा दिन सक्ने भएकोले 항상 조심해야 합니다। छोसिमको सिनोनिम के हुन्छ? 주의해야 합니다। होसियार हुनुपर्छ। ल सर हेरौँ, आपात अथवा वानरुम जस्ता सार्वजनिक घर निवासमा बस्ने अवस्थामा छिमेकीलाई पीडा नदिने गरी अझ बढी दिमाग लगाउनु पर्छ। घरभित्र चाहिँ हुन सकेसम्म नदौडेर राति अबेर अथवा सबेरै छिट्टै बिहानमा छङ्सोगी भ्याकुम क्लिनर अथवा वासिङ मेसिनलाई प्रयोग गर्यो भने हुँदैन। सङ्गीत अथवा टिभीलाई अन गरिराख्ने कुरा पनि शिष्टाचार नभएको व्यवहार हो। विशेष गरी बरन्डा अथवा टोयलेटमा चुरोटलाई पिउने व्यवहार छिमेकीलाई पीडा दिन सक्ने भएकोले गर्दा सधैँ होसियार हुनु पर्दछ। त्यसरी लेखेको रहेछ है त। यो त कोरियामा मात्रै नभइकन हामी सबैले ख्याल गर्नुपर्ने कुरा हो। अरू पनि रहेछ। अब हानफ्यन, हानफ्यन भनेको के नि, एकातर्फ, एकातर्फलाई हामीले अर्कोतर्फ भनौँ। यो त धेरै पटक पढिसक्यो। हाङमुलग्वान म्युजियम, म्युजियम, मिसुलग्वान आर्ट ग्यालरी, आर्ट ग्यालरी, आर्ट ग्यालरी आदि 공공시설 सार्वजनिक सुविधालाई इयोङहाल्ते प्रयोग गर्दैन। हाङसाङ सधैँ के हो, छारे, छारे भनेको के नि, सुन्स, सुन्स भनेको के नि, क्रम, क्रमलाई चिख्य पाल, चिख्य, चिख्य पाल गरी चुल, चुल, चुल भनेको के नि, लाइन, चुल भनेको त लाइन अथवा डोरी हो है। तर सिधै चुल अर्कै ठाउँमा भन्यो भने रेती भन्ने हुन्छ है। चुल अर्को ठाउँमा भन्यो भनेदेखि रेती भन्ने अर्थ आउँछ, त्यसलाई ख्याल गर्नु पर्यो। चुल डोरीलाई, लाइनलाई सगो, चुल सदा भनेको लाइन बस्नु, लाइन सदा भनेको त उभिनु, त्यो हुनाले लाइन नेपालीमा बस्नु त भनिन्न, लाइन बस्नु अथवा लाइन उभिनु भनेको। अनि अरुसिनिना, अरुसिन भने ठुलो बडा अथवा इम्सिनबु, इम्सिनबु भने के अरे गर्भवती, गर्भवती ठुला, ठुला अथवा गर्भवती। मन्ज लाई पहिला फेरे आधा, फेरे आधा भने के नि समझदारी गर्नु।
फेरेआदा भनेको समझदारी गर्नुका सिनोनिमहरू के के हुन सक्छन् हेरौँ है त। थोवा भन्ने हुन सक्दो रहेछ। थोवा भने के नि? सहयोग। अनि छोन्जुङ आदा भनेको सम्मान गर्ने, छोन्जुङ आदा भनेको सम्मान। अब सेङ्गाकादा भनेको के नि? विचार गर्ने। अब समझदारी गर्ने भनेको विचार गर्ने पनि हुँदो रहेछ। अनि तयारी गर्नु छेङ्गिदा पनि हुँदो रहेछ। छेङ्गिदा, छेङ्गिदा भनेको तयारी गर्नु। चाहिँ फेरेआदा भनेको हामी कन्सिडर गर्नु, ध्यान गर्नु भन्छौँ। भर्खरै यहाँ पढेको कता गयो? सिन्ग्याङ सुदा भन्ने पनि आएको थियो। सिन्ग्याङ सुदा, सिन्ग्याङ सुदा भने के हो नि? ख्याल गर्नु। थोल्फोदा भने के हो नि? टेक केयर गर्ने है त। यो चाहिँ ख्याल फेरेआदाको सिनोनिम। फेरेआदाको नेपालीमा लेखौँ न एउटा त। फेरेआदा भनेको समझदारी गर्नु, समझदारी, अथवा अर्को के हुन सक्छ? ख्याल गर्ने भनेको, ख्याल गर्ने। अब फेरि आनन्द छासे, छासे भने के नि? छासे भनेको पोज, पोज अथवा नेपालीमा भनौँ भने शैली भनेको, पोज अथवा शैली भनेको। अब यसका सिनोनिमहरू के के हुन सक्छन् हेरौँ है त। थेदो, थेदो भने के नि? आचरण, व्यवहार। मोसुप, मोसुप भने के? ढाँचा, ढाँचा, प्रवृत्ति, व्यवहार भनेको। अनि हेङदोङ, हेङदोङ भनेको नि व्यवहार। अब यो मुयाङ भनेको त अलि टाढाको कुरा हुन्छ, मुयाङ भन्ने पनि यो पनि हुन सक्छ। यस भाषामा विभिन्न सिनोनिमहरू हुन्छन्। जस्तै लगाउनु भन्यो भने त कपडा लगाउनु हो, कुरा लगाउनु भन्यो भने फेरि लगाउनुको मिनिङै अर्कै हुन्छ कि। ल, यो छासे भनेको पोज शैलीको चाहिँ, थेदो भनेको आचरण, मोसुप भनेको ढाँचा शैली, हेङदोङ भनेको व्यवहार, मोयाङ भनेको आकार। त्यस्तो आकार पोज हो नि त, त्यो हुनाले त्यस्तो छासे पोज फेरि हामीलाई चाहिन्छ। ल सर्वप्रथम एका अर्कोतर्फ म्युजियम अथवा आर्ट ग्यालेरी जस्ता सार्वजनिक सुविधालाई प्रयोग गर्दा चाहिँ सधैँ पालोलाई पालन गरी लाइनमा उभिएर ठुला बडा वा गर्भवतीलाई पहिला समझदारी गर्ने सोचलाई आवश्यक पर्दछ। त्यति बेला यहाँ सोच भयो, समझदारी गर्ने सोच आवश्यक पर्दछ। ल हस्, आजको पढाइ कस्तो भयो कमेन्ट गर्नुहोला। हस्, नमस्ते।